नमस्कार, म चाहिँ आज थर्ड भ्लग लिएर आउँदैछु। आज चाहिँ मलाई दिदीहरूले कुर्ता लाएर आऊ अनि हामी भेटेर गफ गर्नुपर्छ, फोटो खिच्नुपर्छ, टिकटक बनाउनुपर्छ भन्छ। अनि त्यही भएर म चाहिँ दिदीहरूलाई भेट्न गइराखेको छु। अब दिदीहरू त अघि नै आइसक्नुभयो, मलाई चाहिँ हतार हतार एकदमै हतार भएको छ। त्यही पनि यस्तो हतारमा पनि मेरो साथीहरूले सबैजनाले हेर्नुहोस् भनेर म चाहिँ जस्तै हतारमा पनि भ्लग चाहिँ बनाउन लाग्दैछु। सो मैले अब म जान लागेको। अहिले चाहिँ यहाँ लाइट खुलेको छैन अनि म यहाँ जेब्रा क्रसिङमा बसिरहेको छु। दिदीहरू चाहिँ उता पारिपट्टि पार्कमा अघि आइसक्नु भएको छ। अनि आज हामी खुलो, म चाहिँ अब फाइनल्ली हिँडेँ। जेब्रा क्रसिङमा गर्न चाहिँ मिल्दैन, तर पनि म गर्दै गर्दै हिँड्दैछु। मलाई यहाँ देखेर कराउन पनि सक्छ। अनि म पार्कतिर अब आएँ। दिदीहरू चाहिँ अघि नै आइसक्नु भएको छ, मलाई चाहिँ थाहा थिएन नि त आउने भन्ने। अनि त्यही भएर नेपाली दाईहरू पनि हुनुहुँदो रहेछ। अनि जानुभयो बहिनी यस्तै हो भन्दै, त्यस्तै हो। ल मेरो विचारमा दिदीहरू चाहिँ उहाँ पर देख्दैछु कुर्ता सुरुवाल लाएर बसिरहनु भएको छ, मतलब I mean उठिरहनु भएको छ। हाई भनेर पनि मलाई बोलाइसक्नुभयो। सबैजना राम्री राम्री भएर आउनुभएको छ, नानी पनि लिएर। उहाँहरू देख्दै हुनुहुन्छ होला गाइजहरू। ल सबैजना दिदीहरू हुनुहुन्छ रहेछ यहाँ। हाई नमस्ते। ल म फाइनल्ली दिदीहरू भएको ठाउँमा आइसकेँ। कति राम्री नानी हुनुहुन्छ। हाई गर्दैछु।
नमस्ते गर्दैन ल गरिदिनु।
यहाँ चाहिँ नानी बाबुहरू धेरैजना हुनुहुन्छ, सबै नेपाली हुनुहुन्छ है उहाँहरू चाहिँ। एकजना चाहिँ उहाँ चाहिँ कोरियन हुनुहुन्छ। फोटो खिच्नको लागि सबै ज्ञानी भएर बसिराख्नु भएको छ। फोटो खिच्दै हुनुहुन्छ उहाँको मामुले। हेलो भनिछ सबैजनाले, हाई गरिछ।
You're doing to me.
सबै बच्चाहरू आफ्नै तालमा हुनुहुन्छ, खुसी हुनुहुन्छ। आज धेरै पछि भेट भएर होला। उहाँ चाहिँ बटरफ्लाई हुनुहुन्छ एकजना चाहिँ।
ओइ, यो कसले खोलेको थियो? अहिले म दिन्छु त्यो, यो पहिले यो खाऊ ल। यहाँ ल।
उहाँ चाहिँ लडिसक्नु भएको छ अघि नै। सन्चै हुनुहुन्छ।
यो भिडियो देख्नुभयो भने त याद आउनु नि त।
फाइनल्ली अब चाहिँ हामी जान लागिसकेको छौँ। दुई चारवटा फोटो खिच्छौँ, भिडियो बनाउँछौँ अनि हामी जान्छौँ। अब चाहिँ म आइसकेँ, एकदमै गलेर थाकेर रुक्क भएर आइसकेको छु। यहाँ आएपछि मात्र मलाई थकान महसुस भइरहेको छ क्या। उहाँ चाहिँ एकदमै रमाइलो भयो। दिदीहरूलाई फर्स्ट टाइम भेटेको दुईजना दिदीहरूलाई चाहिँ उहाँहरूलाई भेटेर एकदमै खुसी लाग्यो। विदेशको ठाउँमा नेपाली भेट्दा कति खुसी हुन्छ। त्यसमा पनि बच्चाहरू हुनुहुन्थ्यो, 6-7 जना बच्चाहरू हुनुहुन्थ्यो। उहाँहरूसँग खेल्दा रमाउँदा त मलाई पुरै नेपालमै पुगे जस्तो अर्कै कस्तो खुसी भएँ। यस्तै हो साथीहरू, यस्तै हो जिन्दगी। अब के गर्नु, मनपर्छ पर्दैन मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला। Bye, love you all.